नम्बरमा फोन गरेर तपाईँ एम्बुलेन्समा पुग्छ है। त्यो एम्बुलेन्सलाई त्यहाँसम्म बोलाउने र कुनै पनि मेडिकल इक्विपमेन्ट सहित आउनु पऱ्यो भने त्यहाँ एइडी जसरी विदेशमा भयो जस्तै एइडी सहित लिएर आउनु होला भनेर भन्ने र त्यसपछि कम्प्रेसन सुरु गर्ने।
यहाँको पल्स सुन्नु न, पल्स अलिअलि छ, सास अलिअलि फेरिरहेको छ भने हामीले के गर्ने
पल्स अब त्यसमा चाहिँ तिनवटा सिनेरियो हुन्छ है। एउटा सिनेरियो भनेको तपाईँहरूको सास पनि तपाईँको बिस्तारै लिइरहेको छ र तपाईँले मुटुको धड्कन पनि तपाईँले सुनिरहनु भएको छ भने चाहिँ त्यो मान्छेलाई एकैछिन सास बिस्तारै फेरिरहेको छ भने सास फेर्न सजिलो गराए, त्यसको लागि चाहिँ तपाईँले चिन लिफ्ट मात्रै गरे पुग्छ है। हेड टिल्ट चिन लिफ्ट गर्नु पर्यो है। अब त्यति गर्दा पनि पुगेन भने चाहिँ ज थ्रस्ट पनि गर्नुपर्छ है त। त्यसको लागि चाहिँ ज थ्रस्ट गर्ने, यो तिनवटा कुरा। अर्को कुरा भनेको चाहिँ तपाईँहरूले बिरामीको तपाईँ सास लिइरहेको छ, पल्स फिल गर्नुभएको छैन र सास पनि लिएको तपाईँहरूले फिल गर्नु भएन भने चाहिँ तपाईँले सिपिआर सुरु गर्नु पर्यो। सिपिआर सुरु गर्दाखेरि स्टर्नमलाई तिन भागमा तपाईँहरूले विभाजित गर्न मिल्छ, upper one third, middle one third र लोवर वान थर्ड भन्छ। लोवर वान थर्डमा तपाईँहरूले आफ्नो पामले है, फिस्ट भन्नु, पाम भन्नु, पामले तपाईँले दिनु पर्यो। दिने बेलामा चाहिँ तपाईँहरूले प्रेसर गर्ने या तपाईँले बल लगाउने भनेको सोल्डर जोइन्टबाट बल लगाउनु पर्यो, हातको तपाईँकोबाट होइन है, एल्बो जोइन्टबाट बल लगाउने होइन। तपाईँहरूले बल लगाउने बेलामा सोल्डर जोइन्टबाट बल लगाउनु पर्यो। बल लगाउने बेलामा 30:2 रेसियोमा तपाईँहरूले गर्नु पर्यो भने तिनवटा कम्प्रेसन दिने, तिनवटा कम्प्रेसन दिइसके पछाडि दुईवटा रेस्क्यु ब्रेथ दिने। कम्प्रेसन दिँदा पनि तपाईँहरूले छाती थिचिसके पछाडि छातीलाई फुल्नको लागि पनि टाइम दिनुपर्छ है। धेरै फास्ट पनि गर्नु हुँदैन, धेरै स्लो पनि गर्नु हुँदैन है त। त्यो जसरी तपाईँले यहाँ देख्नुभएको छ त्यसरी गर्नु पर्यो।
30 चोटि गरेपछि
दुईवटा रेस्क्यु ब्रेथ दिने, नाक चुन्ने, फुफु गर्ने है त।
फेरि गर्नु
त्यसपछि फेरि कन्टिन्यू एउटा सिपिआर फेरि कन्टिन्यू गर्ने,
है। 30 2 30 2 याद गर्ने। अब हाम्रो एडी छैन, एडी आयो भने एडी जोडेर उ गर्ने हेर्ने, नत्र भने जबसम्म एम्बुलेन्स आउँदैन
तबसम्म कन्टिन्यू सिपिआर गरिरहने नै हो है, छोड्ने होइन। भनेको सिपिआर गर्दाखेरि चाहिँ तपाईँले दुईजना मान्छे छ भने चाहिँ दुईजना बिचको कोअर्डिनेसनमा चाहिँ मिनिमल इन्टरप्सन हुनु पऱ्यो बिचमा। भनेको चाहिँ तपाईँहरूले
अनि 2 मिनट सकेसम्म 2 मिनट भएपछि
प्रत्येक 2 मिनटमा घडी हेरेर होइन, अन्दाजी 2 मिनटमा तिनवटा साइकल चारवटा साइकल पछाडि मान्छे थाक्छ, त्यसपछि चेन्ज हुने, फेरि त्यो मान्छेले 2 मिनट गर्छ, 2 मिनट गरेपछि फेरि साइकल चेन्ज हुन्छ है त। अघि दाइले सरले जसरी गर्नुभयो त्यही सिक्वेन्सको प्याटर्नमा गर्ने है। एउटा भिरालोमा मान्छे हिँडिरहेको थियो, हिँड्दा हिँड्दै मान्छे लड्यो, अब त्यसपछि तपाईँहरूले के गर्नुहुन्छ है त, एउटा डेमो हेरौँ है त।
सेफ ठाउँमा ल्याउने बेला गर्नु न, सेफ ठाउँमा गयो, सेफ ठाउँमा ल्याउनु पऱ्यो। सेफ ठाउँमा गयो। अब रेस्पोन्स दाइ दाइ
दाइ दाइ दाइ दाइ
दुईवटा हातले, दुईवटा हातले
दाइ दाइ
है।
यस्तो सोल्डरमा
यसरी गर्दाखेरि चाहिँ तपाईँले बिरामी चाहिँ लिन भएर सोल्डरमा ट्याप गर्नुपर्छ, जसरी सरले अघि गर्नुभयो दुईवटा सोल्डरले ट्याप गर्ने है।
दुईवटा हातले गर्ने क्या, यसरी गर्नु न। हजुर,
दाइ दाइ दाइ।
ठिक छ।
बिरामी नहल्लाउने नझकझकाउने है, ठिक छ। त्यस पछाडि रिसेप्टिभ भइसके पछाडि रेस्पोन्सिभ हेर्नुभयो, रेस्पोन्सिभ हेरिसके पछाडि रेस्पोन्सिभ भेट्नु भएन भने तिनवटा लुक फिल जुन सरले भन्नुभएको थियो,
लुक, छातीको मुभमेन्ट हेर्ने, छाती छैन हेर्ने, लिसन गर्ने, सास फेर्ने हेर्ने होइन, अनि फिल गर्ने यो क्यारोटिड।
तपाईँले पल्स पनि भेट्नु भएन र तपाईँले सास फेरि पनि भेट्नु भएन भने सिपिआर सुरु गर्ने है त।
यो छैन भने बित्तिकै छाती थिच्ने कि, यहाँ छाम्दाखेरि भेटेन भने बित्तिकै
सिपिआर सुरु गर्ने,
इमर्जेन्सी हेल्पको लागि फोन गर्नु।
फोन गर्नुपर्छ।
हेल्पको लागि त फोन गर्नु पऱ्यो।
फोन गर, एम्बुलेन्समा फोन गर भने सरले। अनि गर न, एम्बुलेन्स एम्बुलेन्स आउनुहोस् यार। हात सिधा है, हात सिधा
दुईवटा सिधा बिरामीतिर अझै आउनु तपाईँ,
अनि सकेसम्म आफ्नो यसरी है, हात सिधा।
घडी निकालेको राम्रो है,
यहाँ घर पनि आउँछ, हरियो बत्ती बल्छ है, अनि जोड्ने यसरी
हरियो बत्ती बल्छ राम्रो भयो।
त्यो शिव शिव तिम्रो हात
तलमाथि तलमाथि बिस्तारै
बिस्तारै बिस्तारै
फिङ्गरले गर न, तिमीले मुठी पारेको के फिङ्गरले पुरै तनक्क पार न फिङ्गरलाई।
त्यो थिचिरहने होइन, उहाँ गर्ने छोड्ने हो छातीमा। 1 2 धेरै भयो है, हरियो बत्ती बल्नु पऱ्यो।
धेरै भयो, लाल धेरै भयो, हरियो बिचमा
4 5 6 7 8 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30। त्यसपछि दुईवटा रेस्क्यु ब्रेथ दिनु पऱ्यो तपाईँले है त।
नाक बन्द गरेर
यसबाट होइन, अम्बुबाट होइन, अहिले नाक बन्द गर्ने है, फुफु गर्नुहोस् है। त्यो फुल्ली छाती फुलेकै देखिन्छ यसमा। एक छाती फुलेको देखियो, फेरि अझ एकचोटि दुईचोटि दिने है त। छाती फुलेकै देखिन्छ यसमा है। त्यस्तो भइसके पछाडि एक सेकेन्डको मात्र दिने है, दिने बेलामा धेरै टाइम नलिने, फेरि गर्ने 1 2 3 4 यसरी कन्टिन्यू गरेर जाने। जबसम्म हस्पिटलको टिम, एम्बुलेन्स या कुनै अथराइज मान्छेहरू आउँदैन तबसम्म सिपिआर कन्टिन्यू गर्नु पऱ्यो है। 1 घन्टा हुनसक्छ, 1.5 घन्टा हुनसक्छ, 2 घन्टा हुनसक्छ, कन्टिन्यू नै गर्ने, मान्छे बोलाउने तपाईँ नियर बाईको छ भने यसरी नै कन्टिन्यू गर्नु पऱ्यो है त।
ल 2 मिनट
2 मिनट भइसके पछाडि यहाँ पनि छ है। थर्ड इयर साथीलाई माथि लिएर आउँ, सेकेन्ड इयर र फर्स्ट इयरलाई अगाडि बोलाउनु,
ल त्यही गर ल ओके।
थर्ड इयर साथी सबै माथि आउनुहोस् है। फर्स्ट इयर र सेकेन्ड इयर हजुर चाहिँ सिक्वेन्सियल अर्डरमा दुवै दुईटै रोतिर बस्नु होला है त।
अलि अगाडि आऊ, तिमी अगाडि जाऊ, अगाडि पछि जाऊ, माथितिर जाऊ। तपाईँ लाइन फ्लोमा बस्छ।
यसमा चाहिँ तपाईँहरूको इन्डिकेटर छ है, एउटा पहेँलो बत्ती बलेको छ, एउटा हरियो बत्ती बलेको छ, एउटा रातो बत्ती बलेको छ है। यसमा चाहिँ हरियो बत्ती बल्नु भनेको चाहिँ तपाईँहरूले थिचेको डेप्थ चाहिँ एडिक्वेट छ भन्नु खोजेको हो, र रातो भनेको तपाईँले चाहिँ डेप्थ चाहिँ धेरै थिच्नुभयो। नआस्ने है कोही पनि,
यो भनेको संसारभरि यही नियम।
सबै संसारभरि गरिने यही तरिका नै हो है। 6जना यता बस्नुहोस्, 6वटा टिम उता बस्नुहोस्, भने 12जना यता बस्नुहोस्, 10जना उता बस्नुहोस् है। तपाईँहरू केटाकेटी मिक्स भएर बस्ने, केटीकेटी नबस्नुहोस् है। तपाईँहरू मिक्सअप हुनुहोस्।
मिक्सअप केटा चाहिँ
4जना हुनुहुन्छ नि, 4जनामा 2जना यता आउनु, 2जना उता बस्नुहोस्
केटा चाहिँ धेरै छैनन्।
है। तपाईँ 2जना यता आउनुहोस्, तपाईँ 2जना उता बस्नुहोस् है त।
मिक्सअप
1 2 3 4 5 6 7 8 2 4।
ल ल गर्नु गर्नु भाइ,
गर।
किन अब यिनीहरूको पालो।
सिनारीको डिग्री हो है।
ल यता गर्नु न भाइ।
2जना यता आउनुहोस्, 2जना उता बस्नुहोस्। सिनारीो तपाईँले बाटोमा हिँड्ने बेलामा तपाईँहरूले एउटा बेहोस भएको मान्छे देख्नुभयो, अब तपाईँहरूले के गर्नुहुन्छ है त?
ल तपाईँले गर्नु न, उता हेर्नुहोस् उहाँले। ल
त्यो
इना तिमी गर अब।
नेपालीमा हेर्छ
दाइ दाइ भन पहिला।
बताउनु पर्दैन के गर देखाउने हो।
बोलौ। सोल्डरमा,
दुईवटा ट्याप,
दुईटा हातले सोल्डरमा ट्याप गर्ने है, त्यहाँ होइन,
दुईवटा हात के
सोल्डरमा।
सोल्डरमा, यहाँ सोल्डरमा।
रितु, तिमी इनाको साइडमा बस।
ए दाइ, ए दाइ उठ्नु उठ्नु भन्नु पऱ्यो नि त।
हाँस्ने होइन है कोही पनि।
उठेन के त्यसो भने हेर्ने सुन्ने छाती
त्यसपछि हेर्ने, सुन्ने, फिल गर्ने तिनटै कुरा गर्नु पर्यो।
यो छाती हेर्ने आँखाले, यो गालामा सास फेरेर फिल गर्ने,
क्यारोटिड पल्स चेक गर्यौ?
यो बेलामा डिस्ट्र्याक्ट हुने होइन, अरू केही बोले पनि है, आफ्नो काम सर गर्ने।
सिपिआर कन्टिन्यू गर्ने।
ठिक छ।
पल्स छ अलिअलि, सास फेर्न गाह्रो भयो भने
फोन गर्न छुट्यो, एउटा
हेल्प माग्नु छुट्यो।
हेल्प माग्न छुट्यो, फोन गर्न छुट्यो। तपाईँ तल बस्ने, उठेर केही पनि हुँदैन है।
नाक बन्द गरेर।
कपाल पछाडि बाँधेर कहाँ
I am starting the CPR भन्ने, सिपिआर सुरु गर्ने है त। सिपिआर
होइन, कपाल पछाडि
छोड्यो गयो।
रातो बल्नु भनेको चाहिँ तपाईँको थिचाइ धेरै भयो भन्नु खोजेको हो।
बाँधेर पेसेन्टलाई डिस्टर्ब गरिहाल्छ।
हरियो बत्ती बल्यो भनेको तपाईँको डेस्क पनि मिल्यो, गरेको तरिका पनि मिल्यो है।
हात सिधा, हात सिधा यो एल्बो पाइन्छ यो
हात सिधा गर्ने, सोल्डर जोइन्टबाट तपाईँको बल लगाउने हो। 2 3 4 5 6 7 8 9 10 11 12 गर्दै जाने।
30 हो सिधा।
30 पछाडि दुईवटा रेस्क्यु ब्रेथ दिने।
चिनलिफ्ट गर्ने, नाक बन्द गर्ने, हेड टिल्ट गर्ने, चिनलिफ्ट गर्ने, त्यसपछि दिने।
नाक बन्द। 500 ml दियो।
एक सेकेन्डमा दिने, एक सेकेन्डमा जति सक्नुहुन्छ त्यतिमा दिने।
500 ml दियो।
है।